यो भिडियोमा तपाईले जान्नुहुनेछ सामान्य अभिवादन, जनरल ग्रिटिङ गर्न जान्नेछौँ। सो तपाईले कसैलाई सुरुमा भेट्दाखेरि त अवश्य पनि के गर्नुहुन्छ, नमस्कार वा नमस्ते भन्नुहुन्छ हैन। सो त्यसलाई हामीले अंग्रेजीमा चाहिँ के भन्ने त, हेलो हैन, हेलो वा हेलो, नमस्कार वा नमस्ते। नमस्कार, हेलो वा हेलो, आफूभन्दा ठुलो अलि फर्मल रूपमा तपाईले हेलो भन्नु पर्यो भने चाहिँ, नमस्कार भन्नु पर्यो भने चाहिँ हेलो। आफ्नो साथीभाइ छ हैन भने चाहिँ हाई, नमस्ते, हाई भनेको के त नमस्ते। ओके, यो इन्फर्मल रूपमा तपाईले बोल्दै हुनुहुन्छ भने हाई भन्ने। फर्मलमा बोल्नु पर्यो तपाईले आफूभन्दा ठुलोलाई अलि मान्ने जनहरू छन् भने चाहिँ तपाईले हेलोको प्रयोग गर्ने, तपाई साथीभाइलाई चाहिँ हाईको प्रयोग गर्ने। ओके, सो गुड मर्निङ, तपाईले बिहानको नमस्ते, शुभ प्रभात भन्नु पर्यो भने चाहिँ गुड मर्निङ। ओके, बिहानदेखि चाहिँ दिउँसो 12 बजेसम्म तपाईले गुड मर्निङ भन्न सक्नुहुन्छ, 12 बजेभन्दा अगाडिसम्ममा। ओके, गुड आफ्टरनुन, दिउँसोको नमस्कार, शुभ दिउँसो बोल्नु पर्यो भने चाहिँ मध्याह्न 12 बजेपछि चाहिँ झन्डै बेलुकी 5 बजेसम्म चाहिँ हामीले गुड आफ्टरनुन भन्न सक्छौँ। Okay, good evening, good evening भनेको शुभ सन्ध्या वा बेलुकीको नमस्कार, साँझको नमस्कार बोल्नु पर्यो भने चाहिँ। ओके, बेलुकी 5 बजेपछि झन्डै 8 बजे, 8देखि 9 बजेसम्म पनि हामीले गुड इभिनिङ भन्न सक्छौँ। र बिदा लिने समयमा हैन, तपाईँ छुट्टिँदै हुनुहुन्छ भने गुड नाइट, शुभरात्रि हैन, छुट्टिने बेलामा चाहिँ के भन्ने त गुड नाइट। ओके, त्यसपछि हालखबर सोधिन्छ, के छ, कसो छ, के गर्दैछौ हैन। यस्ता छोटो छोटो सेन्टेन्सहरू जुन हामी पहिलो भेटमा चाहिँ हामी कसैलाई गर्न सक्छौँ। तपाईँलाई कसैले केही भन्यो भने तपाईँले कसरी रिप्लाई गर्ने हैन, त्यस्ता सब सेन्टेन्सहरूको चाहिँ प्र्याक्टिस गर्छौँ। ओके, सो तपाईँलाई कस्तो छ, तिमीलाई कस्तो छ सोधिन्छ नि हालखबर। So how are you doing वा how are you, how are you doing अथवा how are you, तपाईँलाई कस्तो छ, तिमीलाई कस्तो छ सोध्नु पर्यो भने चाहिँ। ओके, यो तपाईँलाई कसैले सोध्यो भने चाहिँ I'm fine, मलाई सन्चै छ, तपाईँले बोल्नु, म ठिक छु, म सन्चै छु बोल्नु पर्यो भने I'm fine अथवा फाइन thanks, सन्चै छु धन्यवाद, यो पनि भन्न सक्नुहुन्छ। त्यस्तै I'm fine thank you, मलाई सन्चै छ धन्यवाद। तपाईँले सोध्यो हैन, तपाईँलाई कसैले सोध्यो भने तपाईँले धन्यवाद भन्नु पर्यो नि त, सोधेकोमा चाहिँ thanks for asking हैन भन्न पनि सकियो, सोध्नु भएकोमा धन्यवाद भनेर तपाईँले चाहिँ simple I'm fine thank you, मलाई सन्चै छ हैन, धन्यवाद भनेर चाहिँ के गर्नु त भन्न सक्नुहुन्छ। Are you okay, सन्चै हुनुहुन्छ, के तपाईँ सन्चै हुनुहुन्छ, are you okay? So मलाई सन्चो छैन भन्नु पर्यो भने चाहिँ I am not well, I am not well. Okay, what happen to you, what happen to you, के भयो तिमीलाई, तपाईँलाई के भयो, what happen to you हैन। What's up, what's up, के छ, what's up, साथीभाइलाई के छ भने चाहिँ what's up, what's up. Okay, how is it going, how is it going, कसो चल्दैछ, के भइरहेको छ हैन, how is it going. How is everything, सबै कुरा कस्तो छ वा के छ हालखबर, कामको विषयमा सोध्दै हुन्छ हैन, के भइरहेको छ, के छ हालखबर, के सबै कुरा कस्तो छ, के छ सोध्नु पर्यो। How is everything, how is everything, everything is okay, सबै ठिक छ हैन, everything is okay, सबै कुरा ठिकठाक छ बोल्नु पर्यो भने चाहिँ everything is okay. अब तपाईँ कसैलाई पहिलो पटक भेट्दै हुनुहुन्छ, अभियसली नाम त सोध्नुहुन्छ, तपाईँलाई नाम थाहा छैन भने हैन, what's your name, तिम्रो नाम के हो, तपाईँको नाम के हो, what's your name. Where are you from, तपाईँ कहाँदेखि हो, तिमी कहाँदेखि हो हैन, तिम्रो घर कहाँ हो, तपाईँ कहाँदेखि आउनुभएको हो हैन, यसै सोध्नु पर्यो भने ठाउँको बारेमा, कहाँदेखि हो, where are you from, तिमी कहाँ बस्छौ, where do you live हैन, कहाँदेखि भने कहाँदेखि, कुन जन्मस्थान कहाँ हो भनेर, कहाँ बस्छौ भनेको अहिले तिमी कहाँ बस्दैछौ, where do you live. Okay, तपाईँ कहाँ बस्नुहुन्छ, तिमी कहाँ बस्छौ, where do you live. तपाईँ के गर्नुहुन्छ, तिमी के गर्छौ, what do you do, what do you do, हामीले यस्ता क्वेसनहरू गर्छौँ नि हैन, what do you do, I am a teacher, I am a doctor, I am a student हैन, यसरी चाहिँ।
I work in a bank, म ब्याङ्कमा काम गर्छु भन्न सक्नुहुन्छ। I work an accountant, होइन? सो कामको बारेमा सोध्नु पऱ्यो भने चाहिँ what do you do? How is your day going? तपाईँले आफ्नो साथीभाइलाई पनि how is your day going, तपाईँको दिन कसरी बितिरहेको छ, तिम्रो दिन कसरी बितिरहेको छ, तिम्रो दिन कसरी बिताइरहेका छौ, के गरिरहेका छौ, होइन? सोध्नु पऱ्यो भने चाहिँ how is your day going. Okay, तपाईँको स्वास्थ्य कस्तो छ? How is your health? How is your health? Okay, how is your health? अर्को छ take this coffee please, coffee लिनुहोस् न। Take this coffee, तपाईँलाई कोही कफी लिनुहोस् होइन भनिदिनु पऱ्यो भने चाहिँ take this coffee please, कृपया कफी लिनुहोस् न। Thank you, धन्यवाद, thank you. Excuse me, माफ पाऊँ वा सुन्नुहोस् त। तपाईँले कसैलाई कुनै ठाउँमा जानुभएको छ, त्यो ठाउँको बारेमा तपाईँले सोध्नु पऱ्यो भने चाहिँ कसैलाई तपाईँले भन्नुहुन्छ नि एक्सक्युज मी, बोलाउनु पऱ्यो भने चाहिँ एक्सक्युज मी होइन, त्यसपछि कुरा अगाडि बढाउने। माफ पाऊँ वा सुन्नुहोस् त, यो बस पार्क कहाँ पर्छ, यो होटल कहाँ पर्छ सोध्नु पऱ्यो भने चाहिँ एक्सक्युज मीबाट चाहिँ स्टार्ट गर्ने। ओके, प्लिज, कृपया, प्लिज। नो मेन्सन, पर्दैन पर्दैन, भन्नु पर्दैन। तपाईँलाई कसैले thank you भन्यो भने चाहिँ नो मेन्सन, पर्दैन पर्दैन, भन्नु पर्दैन होइन, यसरी चाहिँ भने no mention. It's my pleasure, यो त मेरो खुसीको कुरा हो वा मलाई आनन्द लाग्छ। तपाईँलाई केही मेरो होइन मद्दत गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ, यो मेरो लागि त एकदम खुसीको कुरा हो, मलाई एकदम आनन्द लाग्छ। तपाईँले बोल्नु पऱ्यो भने चाहिँ it's my pleasure, it's my pleasure. Okay, यो पनि भन्न सक्नुहुन्छ। You are welcome, स्वागत छ, you are welcome. No thanks, अह पर्दैन, धन्यवाद, नो thanks. Kindly, दयापूर्वक, काइन्डली। आफ्टर you, पहिले हजुर, तपाईँ, पहिले तपाईँ, आफ्टर you. Anyway, जे होस् वा जे भए तापनि, एनिवे, जे होस् वा जे भए तापनि, anyway. Anyway. It's all right, ठिक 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 छ, it's all right. What's up, के छ। वाट्स गोइङ अन, के भइरहेको छ। वाट्स गोइङ अन, के भइरहेको छ। What's going on. Good, राम्रो, गुड। Not good, राम्रो छैन वा ठिक छैन, त्यति नराम्रो पनि छैन, त्यति राम्रो पनि छैन भन्नु पर्यो भने चाहिँ not good. Not bad, ठिकै छ, खराब पनि छैन हैन, not bad हैन। कस्तो के भइरहेको छ हैन, कस्तो चलिरहेको छ भन्दा not bad, ठिकै छ तर त्यति खराब पनि छैन भन्नु पर्यो भने चाहिँ त्यति नराम्रो पनि होइन, त्यति राम्रो पनि होइन को लागि चाहिँ not bad. Pretty good, ठिकठाक वा धेरै राम्रो, प्रिटी गुड। नथिङ, केही छैन, नथिङ। I'm fine, म ठिक छु। How are you भन्नुहोस्, I'm fine, म ठिक छु। I'm not fine, म ठिक छैन, I'm not fine. तिम्रो परिवारलाई कस्तो छ? How is your family? तिम्रो परिवारलाई कस्तो छ सोध्नु पर्यो। How is your family? How is your mother? How is your father? How is your brother? परिवारलाई कस्तो छ, आमालाई कस्तो छ, बाबालाई कस्तो छ सोध्नु पर्यो भने तपाईँले सोध्न सक्नुहुन्छ। ओके, तपाईँको व्यवसाय कस्तो चलिरहेको छ? How is your business going on? How is your business going on? I am doing great, र म राम्रो गर्दैछु, राम्रो भइरहेको छ हैन, राम्रो भइरहेको छ, राम्रो गर्दैछु, राम्रो गरिरहेको छु बोल्नु पर्यो भने चाहिँ I am doing great, I am doing great. Very well, thanks, धेरै राम्रो, धन्यवाद, very well. Nice to meet you, तपाईँलाई भेटेर खुसी लाग्यो। Nice to meet you, तपाईँलाई भेटेर खुसी लाग्यो। अब तपाईँलाई पनि कसैले भन्छ नाइस टु मिट you भनेर, अब के रिप्लाई गर्ने त? उसले तपाईँलाई भेटेर खुसी लाग्यो भन्छ, तपाईँले पनि त उसलाई भेटेर खुसी लाग्यो भन्नु पर्यो नि त हैन। So nice to meet you too थप्ने पछाडि डी डबल टू, मलाई पनि तपाईँलाई भेटेर राम्रो लाग्यो, खुसी लाग्यो भन्नु पर्यो भने चाहिँ nice to meet you too. Okay. Long time no see, धेरै भयो नदेखेको वा धेरै भयो नभेटेको, कहाँ गएको थियो हैन, धेरै भयो नदेखेको बोल्दाखेरि चाहिँ लङ टाइम नो सी, अथवा it's been a while, धेरै समय भयो, it's been a while. How many kids do you have, यो पनि हामीले सोध्ने गर्छौँ, तपाईँको कतिवटा बच्चा छ छोराछोरी छ हैन भनेर चाहिँ how many kids do you have? How many members do you have in your family? How many members do you have in your family? तपाईको परिवारमा कति सदस्य छन्? तपाईको परिवारमा चाहिँ कतिजना छन्? तपाईको घरमा कतिजनाको परिवार हुनुहुन्छ हैन सोध्नु पर्यो भने चाहिँ how many members do you have in your family? Okay. See you, भेटौँला। छुट्टिने बेलामा हामीले के भन्छौँ? See you. See you later, पछि भेटौँला। See you भनेको भेटौँला, पछि भेटौँला। See you later. See you tomorrow, भोलि भेटौँला। See you tomorrow. Take care, ख्याल गर्नुहोला। Take care. Have a nice day. Have a nice day. हजुरको दिन राम्रो होस्, तपाईको दिन शुभ रहोस्। तपाई हैन कसैलाई बिहानमा चाहिँ कोही कतै जाँदैछ भने have a nice day हैन, have a good day भन्न सक्नुहुन्छ। It's great to see you. तपाईलाई हेर्न पाउँदा खुसी लाग्यो। It's pleasure to see you, meet you हैन। It's great to see you. तपाईलाई हेर्न पाउँदा खुसी लाग्यो। Is dinner ready? खाना तयार छ? के खाना तयार छ? Is dinner ready? Dinner भनेको चाहिँ रातिको खाना। तपाईले रातिको खानालाई सोध्दै हुनुहुन्छ is dinner ready भनेर चाहिँ। ओके, यस तयार छ, हो तयार छ बोल्नु पर्यो। Yes it is. Yes it is. तपाईले के पकाउनु भयो वा के पकाउनु भयो नि भनेर सोध्नु पर्यो। What did you cook? What did you cook? मैले तरकारी पकाएँ। I cooked vegetables. I cooked vegetables. Where is my plate? Where is my plate? मेरो थाल कहाँ छ? Where is my plate? On the table. टेबलमा छ बोल्नु पर्यो। On the table. Where is my plate? On the table. On the table, टेबलमा छ। Can you cook? Can you cook? के तिमी पकाउन सक्छौ? Can you cook? Yes, I can. तपाईले म पकाउन सक्छु बोल्नु पर्यो। Yes, I can. Yes, I can cook. What's cooking? What is cooking? What's cooking? के पाक्दैछ? Rice and curry. भात र तरकारी। भात र तरकारी पाक्दैछ बोल्नु पर्यो। Rice and cooking. Sorry, curry. Okay, rice and curry. Who is cooking? कसले पकाउँदैछ? Who is cooking? आमाले पकाउँदै हुनुहुन्छ बोल्नु पर्यो। Mom is cooking. Mom is cooking. अथवा मम्मीले पकाउँदै हुनुहुन्छ। Mummy is cooking. Mother is cooking. मैले पकाउँदैछु। I am cooking. Okay. Did you eat? तिमीले खायौ? Did you eat? मैले खाएँ बोल्नु पर्यो। Yes, I did. Yes, I did. तिमीले हात धोयौ? Did you wash your hands? Did you wash your hands? Already did that. मैले पहिले नै धोएँ। तपाईँले जुन धोइसक्नु भएको छ। Yes, already did that. Is it spicy? Is it spicy? के यो मसालादार छ? Is it spicy? पिरो छ, मसालेदार छ बोल्नु पर्यो। Is it spicy? त्यति धेरै छैन बोल्नु पर्यो। No, not too much. Not too much. जस्तो अलिअलि छ तर त्यति धेरै चाहिँ पिरो छैन बोल्नु पर्यो। Not too much. त्यति धेरै छैन। Not too much. Is tea ready? Is tea ready? के चिया तयार छ? Yes, take it. हो छ, लिनुहोस् न। Yes, take it. Who is there? Who is there? त्यहाँ को हो अथवा को हो त्यहाँ? त्यहाँ को छ? Who is there? It's my friend. मेरो साथी हो, मेरो साथी छ। It's my friend. Where is dad? Where is dad? बाबा कहाँ हुनुहुन्छ? Where is dad? In the kitchen. भान्सामा हुनुहुन्छ बोल्नु पर्यो भने चाहिँ के भने? In the kitchen. In the kitchen. Where is mom? Where is mom? आमा कहाँ हुनुहुन्छ सोध्नु पर्यो। Where is mom? She is outside. उहाँ बाहिर हुनुहुन्छ, उनी बाहिर छिन् बोल्नु पर्यो वा बाहिर छन्, बाहिर हुनुहुन्छ बोल्नु पर्यो। She is outside.
आउटसाइड मात्र पनि भन्न सक्छ। तपाईँ इन्फर्मल रूपमा घरमा बोल्दै हुनुहुन्छ भने where is mom? Outside, बाहिर भनेर पनि भन्न सक्नुहुन्छ। अथवा इन the kitchen, किचनमा होइन, इन the room, कोठामा। Can I help? म सघाउँ। तपाईँ कुनै काम गर्दाखेरि चाहिँ मैले पनि तपाईँलाई मद्दत गरौँ, मैले सघाउँ बोल्नुहुन्छ नि। So can I help? Yes, please do. हो, कृपया गर, मलाई मद्दत गर बोल्नु पर्यो। Yes, please do. Close the door. Close the door, ढोका बन्द गर। Close the door. Okay, closing it. हुन्छ, गर्दैछु, म ढोका बन्द गर्दैछु। क्लोजिङ it, होइन, तपाईँ भन्नु I am closing it. Is it clean? Is it clean? के यो सफा छ? Is it clean? Yes, very clean. हो, धेरै सफा छ बोल्नु पर्यो। Yes, very clean. Where is the broom? Where is the broom? कुचो कहाँ छ? ब्रुम भनेको चाहिँ कुचो, broom. Okay, where is the broom? Behind the door. ढोकाको पछाडि। प्राय ढोकाको पछाडि हामीले झाडु राख्ने गर्छौँ, कुचो, होइन? सो बिहाइन्ड the door बोल्नु पर्यो, ढोकाको पछाडि। Where is the broom? Behind the door. Did you sweep? Did you sweep? के तिमीले झाडु लगायौ? के तिमीले बढार्यौ? सो बढार्नुलाई के भनिन्छ त? स्विप। ओके, सो अझै तपाईँले बढार्नु भएको छैन, झाडु लगाउनु भएको छैन भने के भयो? Not yet. Not yet, अझै छैन, अझै लगाएको छैन, not yet. Did you wash? के तिमीले धोयौ? Did you wash? Yes, I did. Yes, I did. Who cleaned here? यहाँ कसले सफा गर्यो? Who cleaned here? मैले सफा गरेँ। I cleaned it. I cleaned it. Where is soap? Where is soap? साबुन कहाँ छ? In the bathroom. बाथरुममा छ। In the bathroom. Okay, where is soap? In the bathroom. Do you cook daily? Do you cook daily? तपाईँ हरेक दिन पकाउनुहुन्छ? के तपाईँले हरेक दिन पकाउनुहुन्छ? के तिमी हरेक दिन पकाउँछौ? हरेक दिन खाना पकाउँछौ? तपाईँले सोध्दै हुनुहुन्छ कसैलाई। Do you cook daily? Do you cook daily? पकाउँछु, यस भन्नु पर्यो। Yes, I do. Yes, I do cook daily. म हरेक दिन पकाउँछु। Where are you? तिमी कहाँ छौ? Where are you? मेरो कोठामा छु बोल्नु पर्यो। In my room. In my room. Are lights off? बत्ती निभेको छ। Are lights off? बत्ती निभेका छन् भन्नु पर्यो। No, still on. होइन, अझै बलिरहेको छ बोल्नु पर्यो। No, still on. होइन, अझै बलिरहेकै छ बोल्नु पर्यो भने चाहिँ still on. Turn off the lights. बत्ती निभाइदेऊ। Okay, doing it. हुन्छ, गर्दैछु। त बत्ती निभाउँदै हुनुहुन्छ बोल्ने। Yes, okay, doing it, गर्दैछु बोल्नु पर्यो भने। Is fan on? के पङ्खा चलेको छ? Is fan on? Yes, it is. हो, चलेको छ। Yes, it is. Are you free now? Are you free now? तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ? के तपाईँ अहिले फ्री हुनुहुन्छ? No, I am busy. होइन, म व्यस्त छु बोल्नु पर्यो भने चाहिँ No, I am busy. म फ्री छैन, म व्यस्त छु। No, I am busy. Where is the phone? Where is the phone? Phone कहाँ छ? Where is the phone? On the bed. ओछ्यानमा छ। On the bed. Where is the phone? On the bed. Can I call you? Can I call you? के म तपाईँलाई फोन गर्न सक्छु? Can I call you? Yes, any time. हो, जुनसुकै बेला तपाईँले मलाई जति बेला चाहनुहुन्छ मलाई फोन गर्न सक्नुहुन्छ बोल्नु पर्यो। Yes, any time you can call me.
रिमोट कहाँ छ बोल्नु पर्यो। रिमोट कहाँ छ? Where is the remote? Where is the remote? TV नजिकै छ बोल्नु पर्यो भने near the TV. Near the TV. TV नजिक छ, near the TV. What's for lunch? दिउँसोको खाना के छ? दिउँसोको खाना के हो? What's for lunch? Rice and lentils. दाल र भात अथवा भात र दाल बोल्नु पर्यो। Rice and lentils. Did you shower? Did you shower? तिमीले नुहायौ? के तिमीले नुहायौ? Did you shower? Not yet. छैन, अझै नुहाएको छैन बोल्नु पर्यो। Not yet. Did you shower? Not yet. How long will it take? How long will it take? यो कति समय लाग्छ? How long will it take? It will take 30 minutes. यसमा 30 मिनट लाग्नेछ। It will take 30 minutes. Do you have time? तपाईको समय छ? के तपाईसँग समय छ? Do you have time? मसँग समय छ बोल्नु पर्यो। Yes, I have time. Yes, I have time. Do you have time? Yes, I have time. Is it yours? Is it yours? के यो तिम्रो हो? Is it yours? No, it's hers. No, it's hers. होइन, यो उनको हो। Who are they? उनीहरू को हुन्? Who are they? They are friends. They are my friends. उनीहरू मेरो साथी भन्न सक्नुहुन्छ वा they are friends, उनीहरू साथी हुन्। Who are they? They are friends अथवा मेरा साथी, तपाईँले मेरा साथी हुन् भन्नु पर्यो भने चाहिँ they are my friends. Do you sing? के तिमी गाउँछौ? Do you sing? Yes, sometimes. हो, कहिलेकाहीँ। तपाईँले चाहिँ कहिलेकाहीँ गाउँछु भन्नु पर्यो भने sometimes. Okay, yes, sometimes I sing, म गाउँछु। Where is your house? तिम्रो घर कहाँ छ? Where is your house? स्कुलको नजिकै छ बोल्नु पर्यो। Near the school. Near the school. What is up? के छ र? के छ भन्नु पर्यो न। What's up? What is up अथवा what's up, के छ भन्नु पर्यो। Nothing much, खासै केही छैन। खासै केही छैन, सधैँ जस्तै उही त हो भन्नु पर्यो। Nothing much, as usual, सधैँ जस्तै। Are you serious? के तिमी गम्भीर छौ? Are you serious? Yes, I am. I am serious. हो, म गम्भीर छु, सिरियस छु। Yes, I am अथवा yes, I am serious. What time is it? अहिले कति बज्यो? What time is it? It's 3 p.m. अहिले 3 बज्यो। It's 3 p.m. It's 4 p.m. It's 5 p.m. Where are you going? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? तपाईँले कसैले बाहिरबाट सोध्दैछ, तपाईँ घरभन्दा बाहिर हुनुहुन्छ भने म घर जाँदैछु बोल्नुहुन्छ, I am going home. तपाईँ घरबाट कतै जाँदै हुनुहुन्छ, कसैले सोध्यो तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्यो भने चाहिँ I am going to market, म बजार जाँदैछु भन्न सक्नुहुन्छ। I am going to the park, म पार्क जाँदै हुँ भन्न सक्नुहुन्छ। I am going to hospital, म हस्पिटल जाँदैछु भन्न सक्नुहुन्छ। So I am going to कहाँ जाँदै हुनुहुन्छ त त्यहाँ भन्ने। यदि तपाईँ घर आउँदै हुनुहुन्छ भने I am going home. Okay, next, are you feeling well? तपाईँलाई राम्रो छ? के तपाईँ राम्रो महसुस गरिरहनु भएको छ भन्नु पर्यो। Are you feeling well? Yes, I feel good. मलाई राम्रो लागिरहेको छ, मैले राम्रो महसुस गरेको छु बोल्नु पर्यो। Yes, I feel good. How is the weather? How is the weather? मौसम कस्तो छ? It's very cold. धेरै चिसो छ। It's raining. पानी परिरहेको छ। होइन, it's hot. धेरै गर्मी छ, होइन? It's very hot. So मौसम कस्तो छ भन्दाखेरि चाहिँ चिसो छ, गर्मी छ, पानी परिरहेको छ, होइन? सो बोल्छौँ नि। Is it raining now? अहिले पानी परिरहेको छ? पानी परेको छ भने यस it is, परिरहेको छ। No, it's not. Okay, परेको छैन भन्दा। Is it too hot? धेरै तातो छ? के धेरै तातो छ? Yes, it's hot. धेरै तातो छ। Yes, it's hot. Do you like summer? Do you like summer? तपाईँलाई गर्मी मनपर्छ? के तपाईँलाई गर्मी मनपर्छ?
Do you like summer? तपाईलाई गर्मी मन पर्दैन, मलाई जाडो मनपर्छ बोल्नु पर्यो। No, I like winter. हैन, होइन मलाई जाडो मनपर्छ, मलाई गर्मी मन पर्दैन, मलाई जाडो मनपर्छ भने no, I like winter. Where is the market? बजार कहाँ छ? Where is the market? It's near here. It's near here. यो यहाँ नजिकै छ, यहाँ नजिकै छ बोल्नु पर्यो। It's near here. How much is this? यसको मूल्य कति छ, यसको कति मूल्य छ भन्नु पर्यो। How much is this? It's 500 rupees. यो 500 रुपियाँ छ, 500 रुपियाँ हो बोल्नु पर्यो। It's 500 rupees. Can I get discount? Can I get discount? म छुट पाउन सक्छु? के मैले छुट पाउन सक्छु? Yes, 10% off. हो, 10% छुट पाउन सक्नुहुन्छ। Yes, 10%. Do you take cash? तपाईँ नगद लिनुहुन्छ? Do you take cash? Yes, we accept cash. हो, हामी नगद लिन्छौँ। We accept cash. Where did you buy? तपाईँले कहाँ किन्नुभयो? Where did you buy? I bought it online. मैले अनलाइनमा किने। I bought it online. तपाईँले कुनै नयाँ कुराहरू के किन्नुभयो भने त कहाँ किन्नुभयो नि भनेर कसैले सोध्छ नि। So I bought it online. Okay. Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ? Where do you work? I work in school. म विद्यालयमा काम गर्छु। I work in school. Do you like coffee? तपाईँलाई कफी मनपर्छ? Do you like coffee? Yes, I love coffee. मलाई कफी मनपर्छ। Yes, I love coffee. Do you cook daily? तपाईँ हरेक दिन पकाउनुहुन्छ? Yes, I do. हो, म पकाउँछु। Do you exercise daily? तपाईँ हरेक दिन व्यायाम गर्नुहुन्छ? Do you exercise daily? Yes, every morning. म गर्छु, हरेक बिहान म एक्सर्साइज गर्छु बोल्नु पर्यो भने yes, every morning I exercise daily. Did you sleep well? तपाईँ राम्रो सुत्नुभयो? के तपाईँ राम्रोसँग सुत्नुभयो? Did you sleep well? Yes, I did. I did. Okay, हो, म राम्रोसँग सुतेँ। I did भनेको तपाईँले चाहिँ सुतेँ मात्रै भन्न सक्नुहुन्छ, राम्रोसँग सुतेँ भन्दा I did sleep well. Okay, I sleep well भन्न सक्नुहुन्छ। तपाईँ नै भने तपाईँले चाहिँ I did मात्रै पनि जवाब दिन सक्नुहुन्छ। So did you sleep well भन्दा yes I did अथवा I slept well. Okay, so that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you so much for watching.